नोइजी छ, त्यस कारणले आवाज नसुनिन पनि सक्छ। र हामी टिआइएको यो डोमेस्टिक टर्मिनलबाट डोल्पाको यात्रा तय गर्दैछौँ।
को तर्फबाट कप्तान मनिष बस्नेत र अन्य उडान कर्मचारीहरू यहाँलाई यस उडान ढिलो हुन गएकोमा क्षमा माग्दै यस एटिया 72 विमानमा हार्दिक स्वागत गर्दछौँ।
We are just landed. हामी अहिले चाहिँ नेपालगञ्ज एयरपोर्टमा आइपुग्यौँ। अब आजको बास यतै हुन्छ। भोलि समिट एयरबाट जुफाल जाने कार्यक्रम छ। भोलि 6 बजेको फ्लाइट छ हाम्रो। त्यसपछि हामी जुफाल पुग्छौँ। अहिलेलाई धन्यवाद। हेलो, हामी चाहिँ समिट एयरबाट डोल्पाको जुफालको लागि उड्दैछौँ। हामी डोल्पाको जुफाल एयरपोर्टमा आइपुग्यौँ। हामी अहिले डोल्पाको दुनैमा छौँ, एउटा गुम्बा भएको ठाउँमा छौँ।
दुनै यहाँबाट प्रष्ट देखिएको छ। त्रिपुरा सुन्दरी मन्दिर यहाँबाट पूर्ण रूपमा देखिन्छ। हामी अहिले त्रिपुरा सुन्दरी मन्दिर दर्शनको लागि आएको छौँ। यसको ऐतिहासिक पक्ष एकदमै एकदमै आकर्षक रहेछ। यहाँ माथि चाहिँ यो टाकुरामा राजा विक्रम शाहीको राजदरबार रहेछ। अहिले पनि त्यहाँ अवशेष देख्न पाइँदो रहेछ। अनि राजा चाहिँ माथिबाट झर्ने, तल भैरवी गङ्गामा स्नान गर्ने, आएर यहाँ त्रिपुरा सुन्दरीको दर्शन गर्ने र यो त्रिपुरा सुन्दरीको दर्शन गर्ने ठाउँमा चाहिँ उनको मन्त्री कुमाई विष्टको निवास रहेछ, मन्त्रालय रहेछ। र त्यहाँ चाहिँ धान कुट्ने सिलसिलामा यो ओखल हो, धान कुट्ने ओखल हो यो, धान कुट्ने ओखल हो यो। यो ओखलमा चाहिँ कहिलेकाहीँ 3 पाथी धान कुट्दा पनि 2 महिना चामल आउने, कहिले 3-4 महिना धान कुट्दाखेरि त्यसको डबल चामल आउने भएर यहाँ अद्भुत दृश्य भएको रहेछ। हेलो नमस्कार, अहिले म यो त्रिपुरा सुन्दरी मन्दिरमा आएको छु। यो मन्दिर चाहिँ त्रिपुरा कोटमा रहेछ र हामीले यहाँ दर्शन गऱ्यौँ।
यहाँ त्रिपुरा सुन्दरी मन्दिरमा आएपछि आनन्द कुनै संसारै बिर्से जस्तो लाग्छ। यहाँको आनन्द छुट्टै छ। म पनि पहिला एकचोटि पञ्चबली दिँदाखेरि 7 दिनसम्म यो मन्दिरमा बसेर पूजाआजा गरेर पञ्चबली चढाएर आनन्द लिएर आफ्नो सबै इच्छा काङ्क्षा पुरा गराएर गएको थिएँ। राम्रो भयो मलाई। यहाँ त्रिपुरा सुन्दरीको भयङ्कर शक्ति छ। यहाँ आउने सबैले यो मन्दिरमा एकचोटि आएपछि दर्शन गरेर जानु होला भन्ने मेरो आग्रह छ।
माथि कोटबाट राजा विक्रम शाही आएर गद्दीमा बस्ने ठाउँ रहेछ यो। यहाँ मर्मत हुँदैछ, त्यसैले यहाँ के अरे प्रतीकको रूपमा ध्वजा पताका राखेर यसलाई संरक्षण गरिएको छ। र उहाँ विक्रम शाही महाराजको राजगद्दी भनौँ होइन, राजगद्दी यही ढुङ्गामाथि रहेछ, एक शिलामाथि रहेछ। अनि यो अहिले मर्मतको क्रममा भएको कारणले गर्दाखेरि यसलाई उताबाट ल्याएर यता संरक्षण गरिएको छ र यो मर्मत कार्य सम्पन्न हुन बित्तिकै यसलाई पुरानै ठाउँमा लगेर स्थापना गर्ने कार्यक्रम रहेको रहेछ।
भर्सर केही भन्दैन हजुर, यो पुरै पार्टी भन्छ।
यो मन्दिर परिसरबाट देखिने दृश्य चाहिँ त्रिपुरा कोटको हो। तल खेती भएको छ र त्योभन्दा अगाडि अलि बाक्लो बस्ती छ यहाँ।
मध्यपश्चिम गाउँमा, मध्यपश्चिम गाउँमा यादको बहार बग्ने पहाड तलाउ छ, पहाड तलाउ छ, लत लाग्छ झनै राखेको पाउ तिम्रो, राखेक पाउ तिम्रो झुटो होइन मा कसम, स्वर्ग बसाउँछ, स्वर्ग बसाउँछ, स्वर्ग बसाउँछ। मुखमा मुस्कान टन्न ज्यान यो शीतल छ त अझै पनि खुसीले नचाउँछ। ए छिनमै हँसाउँछ ताने एक सर्को भुलाइ दुःख मनको, नमानिकन झर्को खाँचो छैन ठुलो धनको। सुन्दरता कति हो कति सानपट्टि होइन केही नि, मैले मेरो आफ्नो ठाउँको बारे बोलेको, मनको कुरा खोलेको छैन कोहीलाई तोलेको। भिर र पाखा गोरेटो गर्दै लड्दै हिँड्या हो तैनी, खुसी भए गाउँदा जन्मभूमिको बारे। आज कथा महसुस भयो जितेको आफैसँग मायाको आभास बाहेक अरू केही पनि चाहिँदैन। ढाँटेको होइन यस्तो सुवासिलो ठाउँ कतै भेटाइँदैन। मेरो गाउँ नै प्यारो लाग्छ मलाई, म त्यसैले गर्दैछु यो कुरा। सेफोक्सुन्डो ताल दुनै बजारको सौन्दर्य त्रिपुरा सुन्दरी माताको दर्शन अनि पूजा गर्दै भाकेको छु अधुरो सपना होस् पुरा नभए खोजुला। हाम्रो यार्सा गुम्बा अमूल्य छ, त्यसपछि किनुला नयाँ चप्पल अनि जुत्ता।
हामी सेफोक्सुन्डो तालको अवलोकनको लागि बाटोमा छौँ र यहाँ चाहिँ एउटा इन्ट्री पोइन्ट रहेछ यो राष्ट्रिय निकुञ्जको। अब यो पार गरेर अगाडि बढिन्छ होला।
हस्।
हस्, यहाँ प्रकृतिले सित्तैमा गिटी दिइरहेछ भने।
यो ठाउँमा चाहिँ उयो होइन, माथि यता खोल्साबाट झर्दै झर्दै आएको अनि हावा लागेकोलाई आफै झर्छ क्या।
हामी अहिले यो राहा कागेनीमा छौँ। ठुलीभेरी नगरपालिका पर्दो रहेछ, वार्ड नम्बर 11। र यहाँ चाहिँ हामी एकछिन विश्राम गरेर चिया सिया खाएर फेरि हाम्रो फोक्सुन्डो ट्रेकिङ अगाडि बढ्छ। अहिलेलाई कागेनीबाट धन्यवाद। यो कागेनी रहेछ अनि कागेनीमा बसेर चिया खाइयो। अब हाम्रो यात्रा यहाँबाट कन्टिन्यू हुन्छ। हामी बसेको होटेल चाहिँ यहाँ बोर्ड छ।
ल सर, रह गाउँमा जाले माले गोरु।
ओ झालेमाले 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 भयो भयो भयो।
ल thank you. ल भयो भाइ।
गेलास आइपुगेका छौँ। यहाँबाट चाहिँ दक्षिणतिर खुलेको हिमाल देखिएको छ। अनि यहाँ चाहिँ एकजना भाइ हर्स राइड गरिरहेको छ। यो चिया नास्ता खाने ठाउँ रहेछ। अब यो देउरालीमा यहाँ लामाहरूको यो ओखरको बोट सिजनमा लटरम्म फल्छ, पाकेर झर्छ पनि। अहिले हामी यो सेपोक्सुन्डो ट्रेकको स्याङ्टा भन्ने ठाउँमा छौँ। अब यहाँबाट चाहिँ सेपोक्सुन्डो गाउँपालिका सुरु हुँदो रहेछ। यो गेट पनि त्यसैको लागि हो। यहाँनिर एउटा बोर्ड पनि राखिदिएको छ गाउँपालिकाले। र अब एकछिनपछि हामी यहाँबाट चाहिँ नेक्स्ट डेस्टिनेसन चाहिँ छेप्का हुन्छ। नमस्ते, हामी यो क्याराभेन ट्रेल हुँदै सेपोक्सुन्डोको ट्रेकिङमा छौँ। अनि यो बाटोमा एउटा विश्राम स्थल छ। विश्राम स्थलमा एकछिन बसियो, केही ड्राई फ्रुट्सहरू खाइयो। अब हामी यहाँबाट नेक्स्ट डेस्टिनेसन छेप्का पुग्ने गरी हिँड्दैछौँ। त्यहाँ पुगेर खाना खाइन्छ अनि अगाडि बढिन्छ। अहिलेलाई धन्यवाद। धुपी सल्लाहको हरियाली, मनमोहक हरियाली छ यहाँ चाहिँ। हेलो, अहिले हामी यो छेप्का बजार आइपुग्यौँ। अब यो छेप्कामा हामी खाना खाने कार्यक्रम छ। खाना खायो भने यहाँबाट चाहिँ हाम्रो ट्रेक पुनः स्टार्ट गर्छौँ हामीले नेक्स्ट डेस्टिनेसनसम्मको लागि। धन्यवाद। भएन। हामी अहिले छेप्कामा छौँ। यो छेप्कामा यो भ्याली जस्तो भएको रहेछ। अनि दक्षिणतिर चाहिँ हिउँ पनि छ अलिअलि।
झोलाले हलो भनेको।
बडेमाका लेकहरूले घेरी।
फोक्सुन्डो ट्रेकको क्रममा यो र्याची भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ बस्ने खाने व्यवस्थाहरू रहेछ। यहाँको शुभ नाम के पर्यो होला?
मेरो नाम सेम्तुक लामा।
हजुर। अनि यो स्कुल बनाउँदै हुनुहुँदो रहेछ, कुन देशको सहयोग हो यो?
म यहाँको यो स्कुल चाहिँ खास हाम्रो यो समुदाय स्कुल नै हो।
हजुर हजुर
अब समुदाय स्कुललाई नै हाम्रो यो स्विस एउटा चाहिँ एनजिओ हो, अनि यो एउटा अमेरिकन एनजिओ छ, अनि यहाँको एउटा चाहिँ स्थानीय एउटा चाहिँ एनजिओ छ।
हजुर हजुर हजुर।
तिनवटा एनजिओको चाहिँ सँगै यो स्कुललाई चाहिँ सहयोग गरेर
यो हाई स्कुलसम्म चलेको छैन।
हजुर अहिले चाहिँ यो हाई स्कुलसम्म चलाइरहेको छ।
हस्, धन्यवाद भाइ। हस् हस्। यो विदेशीले सहयोग गरेको स्कुल हो यो। यहाँका बालबच्चालाई पढ्नको लागि धेरै नै सजिलो भएको छ। यो तिपिरिचा माध्यमिक विद्यालय रहेछ। विद्यार्थीहरू अहिले खेल्दै गरेको देखिन्छ प्राङ्गणमा। यो पलाम एरिया रहेछ। हामी यहाँबाट चाहिँ फोक्सुन्डो ट्रेकको लागि अब यहाँबाट सिधै नाकठाडो उकालोमा प्रवेश गर्दैछौँ। यहाँको पहाडको आकृति चाहिँ अचम्मको आकृतिमा देखा पर्यो।
फोक्सुन्डोबाटै रसाएको झरना हुनुपर्छ। यो भित्ता फोरेर निस्केको छ। दुईवटा छ, एउटा अलिक पातलो छ, एउटा मोटो छ। यिनी दुवै भित्ता फोरेर निस्केका छन्।
पानी फोक्सुण्डो तालबाट खसेर आएको झरना हो।
पारि देखिने झरना चाहिँ से फोक्सुण्डो झरना हो। त्यहाँबाट आएको पानीले झरनाको रूप ग्रहण गरेको छ। एकदमै आकर्षक झरना छन्। हामीले यसलाई अब बाँकी भिजुअलमा देखाउँछौँ। अहिलेलाई धन्यवाद।
हावा झर्नु क्या
यो अलिकति डेन्जर बाटो हो। माथिबाट लगातार ढुङ्गा खसिरहन्छन् र बाटो पनि यहाँ अलिकति रिमेक गरिएको कारणले यो अलिकति डेन्जरस नै छ। र अहिले चाहिँ यो माथि भित्ताबाट लगातार ढुङ्गा झरेछ।
यो डेन्जर बाटो खसिरहेको हुन्छ। अलिकति
अब हामी यहाँ एकछिन रेस्ट गरेर कुदेर क्रस गर्ने योजना बनाएको छौँ। हेरौँ के हुन्छ।
आहा
ल फेरि
फेरि एउटा भिडियो है भयो।
ल कुल देवी देवताहरूको सम्झनामा मैले जल अर्पण गरिराखेको छु। पितृ, सम्पूर्ण पितृहरूको, कुल देवताहरूको सम्झनामा यो जल अर्पण भएको छ। सूर्य देवतालाई पनि नमस्कार।
सबैलाई नमस्कार। बिहानीको अहिले हामी यहाँ से फोक्सुण्डो तालमा आयौँ। बिहान बिहानमा नुहाइधुवाइ गरियो, एकदम मोज मजा गरियो। भगवान्ले रक्षा गरून् हामी सबैलाई। हस्, धन्यवाद।
हिजो के अरे दुनैबाट हामी यहाँ चाहिँ रिग्मो गाउँ आइपुग्यौँ। अरूलाई यो ट्रेक 2 दिन लाग्छ, हामी एकै दिनमा आइपुगेका छौँ। र अहिले बिहान मर्निङमा चाहिँ यो से फोक्सुण्डो ताल अवलोकन गर्न आइयो। दृश्य एकदमै राम्रो छ। तालको पानी एकदमै हरियो हुँदै आयो। घाम लाग्दै गयो, तालको पानी हरियो हुँदै आउँदो रहेछ। यहाँ चाहिँ यहाँबाट एउटा खोला पनि बगेको छ अनि यही खोला पछि गएर झरना बन्दो रहेछ। अनि यो खोलालाई पछ्याउँदै हामी यहाँबाट बगेको खोलालाई पछ्याउँदै आएको हौँ। अहिलेलाई धन्यवाद। यो से फोक्सुण्डोको जस्ट दक्षिण साइडमा बसेको रिग्मो गाउँ हो।
यो एरिया चाहिँ उपत्यका जस्तो परेको रहेछ।